सो शिव दाई, यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
एकदमै धन्यवाद छ लोकराज भाइ।
अनि के छ त यहाँको हालखबर, कतिको अहिले गीत सङ्गीतमा बिजी हुनुहुन्छ?
विगत लगभग एक वर्षको यो कोभिडको पेन्डेमिक सिचुएसनमा खासै हामीले उल्लेखनीय काम गर्न सकेनौँ।
हजुर।
त्यो कुरालाई मैले व्यक्तिगत रूपमा स्वीकार्छु पनि, किनभने कोभिडको कारणले गर्दाखेरि गाँस बाँस कपाससँग सम्बन्धित सम्पूर्ण कुराहरूमा चाहिँ एकदमै ब्याड इफेक्ट परेको छ। अनि त्यो कारणले गर्दाखेरि जहिले पनि मानिसको पहिलो प्रायोरिटी भनेको चाहिँ गाँस बाँस कपास हुन्छ, त्यस पछाडि मनोरञ्जन हुन्छ। त्यो कारणले गर्दाखेरि पनि यो कुरामा एक वर्ष एकदमै इफेक्ट परेको अवस्था हो। त्यसका बावजुद पनि केही गीतहरू चाहिँ हामीले एउटा कर्तव्यबोध महसुस गरेर नेपाली सङ्गीतमा रिलिज गर्यौँ। त्यो रिलिज गर्नुको उद्देश्य चाहिँ अब त्यस्तो अवस्थामा गीत एकदम रातारात चर्चामा आउला अथवा त्यो गीतबाट एकदमै धेरै म रातारात फेरि पपुलर हुँला भन्ने उद्देश्यले होइन कि त्यो एउटा मन दुखेको अवस्था, स्याड अवस्थाबाट गुज्रिरहनु भएको श्रोताहरूलाई एउटा मनमा मलम लगाउने खालको म्युजिकहरू नै थियो हाम्रो। जस्तो आँसुको अर्थ तिन भयो, जिन्दगी भन्ने गीत भयो होइन, लगायतका गीतहरू।
हजुर हजुर हजुर।
र त्यस पछाडि चाहिँ अब चाहिँ नयाँ वर्ष पछाडि चाहिँ अलिकति राम्रा गीत सङ्गीतहरू प्रस्तुत गर्ने सोच अनुरूप काम गरिरहेछौँ हामी।
ए हजुर।
तर साँच्चै भन्दाखेरि यो अब एक डेढ वर्ष, एक वर्ष चाहिँ एकदमै अब पहिलाको तुलनामा अलिकति प्यासिभ नै बसेको अवस्था रह्यो सङ्गीत।
ए हजुर, पक्का पनि। सो अलिकति फ्ल्यासब्याकतिर म जान चाहेँ होइन, अलिकति सुरुवाती दिनहरूमा। सो मलाई पहिला पहिला हुन्छ नि फेवातालमा साइली भन्ने मैले धेरै सुनेको गीत होइन, तर तपाईँले गाउनुभएको भन्ने मलाई त्यति थाहा थिएन कि पछि पछि बल्ल थाहा भयो, अनि पछि बेहोस पछि गाउनुभयो, अनि बल्ल हामीले थाहा पायौँ।
हजुर हजुर।
सो यहाँले चाहिँ त्यो फेजलाई कसरी हेर्नुहुन्छ फ्ल्यासब्याकमा यसो फर्केर हेर्दाखेरि चाहिँ?
होइन, अब इन्फर्मेसनको हिसाबले त लगभग एफएम स्टेसनबाट पनि रेडियोबाट पनि अब कसको शब्द कसको सङ्गीत भन्ने कुराहरू इन्फर्मेसन पनि हुन्थ्यो। अब क्यासेटको कभरमा पनि ती नामहरू हुन्थे, सिडीको कभरमा पनि ती नामहरू हुन्थे होइन।
हजुर।
सायद अब लाइफ स्टाइल एकदमै धेरै बिजी भएर पनि अब अथवा धेरै चासो सहित ती गीतहरू सुन्ने एउटा ह्याबिचुअल त्यो श्रोताहरूमा नभएर पनि हुनसक्छ। अब जस्तो ऱ्यान्डमली बजिराखेकै गीतहरू मन पराउने परम्परा ज्यादा छ हाम्रोमा चाहिँ होइन। कसको शब्द, कसको सङ्गीत, कसको सिङ्गिङ, अब त्यसमा टेक्निसियनहरू को को, यसरी त्यस डिटेल्समा हेर्नको लागि चाहिँ अलिकति सायद गाह्रो पनि थियो होला समय। अहिले युट्युबमा जस्तो डिटेल्स हेर्न मिल्दैन त्यतिखेर होइन।
हजुर,
त्यो कारणले गर्दाखेरि अब त्यो बेलामा मेरा धेरै गीत सङ्गीतहरू पपुलर रहे पनि श्रोताहरूलाई चाहिँ अब शिव परियारले त्यो गीत गाएको भन्ने कुराहरू चाहिँ अलिकति अनभिज्ञता नै थियो। र पछि जसै म कार्यक्रमहरूमा उपस्थित हुन्थेँ, मैले मेरा गीतहरू भनेर मेरा स्रष्टाहरूको नामहरू, सङ्गीतकारहरूको नाम लिएर गाउँथेँ। अनि धेरै अडियन्सबाट चाहिँ ए तपाईँको पो गीत रहेछ है, म त यो गीतको एकदम धेरै फ्यान हो नि भन्ने टाइपको रेस्पोन्सहरू पनि धेरै आउँथ्यो। त्यो कारणले गर्दाखेरि पनि अब जस्तो फेवातालमा साइली, अलिकति नजर तिम्रो, धेरैचोटि मरे म त, कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो जस्ता गीतहरू दिइसक्दाखेरि पनि अब शिव परियार भन्ने एकदमै स्पेसल इन्ट्रेस्ट राखेर शिव परियारलाई सुन्ने, शिव परियारको बारेमा जानकारी लिने श्रोता बाहेक अन्य ऱ्यान्डमली सुन्ने श्रोताहरूलाई चाहिँ त्यो कुराको जानकारी नहुन सक्छ। यद्यपि गीतलाई एकदमै धेरै माया गरिदिनु भएको चाहिँ मैले महसुस गरेको छु।
एकदमै। सो शिवदाई, यहाँलाई हुन्छ नि पछिल्लो समयमा आफूले हुन्छ नि गरेका गीतहरूमध्येमा एकदमै मन परेको हुन्छ नि, बेस्ट लागेको चाहिँ कुन छ? हामीलाई त हुन त धेरै गीत मनपर्छ होइन, दर्शकहरूले पनि उत्तिकै मन पराउनुहुन्छ, दर्शक श्रोताहरूले। आफूलाई चाहिँ पर्सनली हुन्छ नि?
यस्तो हुँदो रहेछ क्या लोकराज भाइ, यो गाना गर्ने क्रममा हरेक समयमा हरेक गीतहरू बेस्ट लागेर नै हामी त्यसमा टाइम इन्भेस्ट गर्छौँ, मनी इन्भेस्ट गर्छौँ, हार्डवर्क गर्छौँ होइन।
हजुर।
सिम्पल कुरामा त कसैले पनि आफ्नो समय पैसा लगानी गर्दैन नि त होइन।
हजुर हजुर
गर्नकै लागि गरिदेऊ न भन्ने हिसाबले पनि मैले कहिले पनि काम गरेको छैन। काम गर्दाखेरि जहिले पनि मेरो वेबाट चाहिँ एकदमै 100% दिने किसिमले काम गरेको छु। तर श्रोताहरूको प्लेटफर्ममा गइसके पछाडि चाहिँ श्रोताहरूले त्यसलाई रिभ्यू गर्ने क्रममा, सुन्ने क्रममा, त्यसलाई एनालाइज गर्ने क्रममा र ऱ्याङ्किङ गर्ने क्रममा चाहिँ अब श्रोताको नजरबाट कुनै गीत एकदमै बेस्ट भएर पब्लिकमा पपुलर हुन्छ, कुनै चाहिँ अब ठिकै ठिकै टाइपको भएर पपुलर हुन्छ, कुनै चाहिँ अब फ्लप पनि हुन्छ होइन।
हजुर
त्यो कारणले गर्दाखेरि मैले अब श्रोताको नजरले होइन कि मेरो नजरबाट बेस्ट मान्नु पर्दाखेरि म जति पनि गीतहरूमा इन्भल्भ भएर as a producer, as a composer अथवा एज अ सिङ्गर काम गरेको छु, मेरो आफ्नो अन प्रोजेक्टहरू कलेक्सनमा गाइएका गीतहरूको मैले कुरा गरेको होइन, ती सम्पूर्ण गीतहरूमा केही न केही सोचले मैले बेस्ट काम गर्ने कोसिस गरेको छु होइन।
हजुर।
अनि त्यो कारणले गर्दाखेरि अब मैले यो गीत चाहिँ बेस्ट हो, यो गीत चाहिँ ठिकै हो भनेर मैले भने मैले मेरै आफ्नै कामप्रति नै शङ्का गरेको अथवा आफ्नै कामप्रति चाहिँ विश्वास नगरेको पनि ठहरिन्छ।
हजुर, र फेरि अब अर्को गीत थर्ड सङ कुन सुनाउ होला श्रोताहरूलाई?
आँसुको अर्थ के थाहा रुवाई जानेलाई, रवि अधिकारीजीको लिरिक्स हो, टङ्क बुढाथोकीको सङ्गीतमा मेरो 11औं एल्बमको लागि तयार गरिएको गीत हो यो। अब एल्बम पनि क्रमशः यो पेन्डेमिकबाट देश अलिकति स्थिर अवस्थामा आए पछाडि रिलिज गर्ने प्लान गरेको छु। यो गीत राख्न चाहन्छु।
ओके, हुन्छ। दाइ थोरै यो गीत तपाईँको आवाजमा सुनौँ न दुई लाइन।
आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छोडी गयो तिमीले मलाई, मेरो जीवन दुखेको छ। हस्, धन्यवाद।
वाउ, निकै मिठो गीत यो होइन। सो पछिल्लो समयमा अत्याधिक रुचाइएको धेरैले सुन्नुभएको गीत हुनसक्छ सायद यो गीत है।
हजुर, धेरै यो युट्युबमा आजको दिनसम्म लगभग 2 करोड बेसी पटक यो गीतलाई हेरिएको छ। अब आजको जमानामा एकदमै फास्ट बिट कन्सर्ट ओरिएन्टेड गीतहरू मात्रै चल्छ भन्ने मान्यतालाई यो गीतले चिर्न सफल भएको छ। र म अलिकति यस्ता यस्ता खालका सिग्नेचर जनरका गीत सङ्गीतमा पनि अलिकति मलाई यो गीतले ऊर्जा थपेको छ, हौसला दिएको छ यस्ता गीतहरू गर्नको लागि।
एकदमै हजुर, एकदमै। र पछिल्लो समयमा त अब होइन हजुरहरू एकदमै पहिला पहिला हामीले कता कता कन्सर्टहरूमा जानुभयो भन्ने सुनिरहेको हुन्थ्यौँ होइन। सो यो भनौँ न यो कन्सर्टको यसलाई चाहिँ यहाँले कतिको अहिले मिस गरिरहनु भएको छ? अबको चाहिँ कस्तो छ वातावरण अथवा भनौँ न इन्भाइरोमेन्ट कस्तो देख्नुहुन्छ यहाँले साङ्गीतिक कन्सर्टको?
होइन, अब वैधानिक हिसाबले इभेन्ट गर्ने खालको माहौल देशमा भयो भने त अभियसली हामी त्यसमा गइहाल्छौँ।
हजुर
10वटा इभेन्ट हुँदाखेरि 10वटामै डिमान्ड निमन्त्रणा नआए पनि एउटा दुईवटा मात्रै निमन्त्रणा आइहाल्छ, होइन?
हजुर,
तर रेगुलर अब हामी इभेन्टबाटै सर्भाइभ गर्ने कलाकार भएको र हाम्रो जीवनस्तर पनि इभेन्टले नै फेरिएको, हाम्रो जति पनि अवस्थाहरू छ त्यो सबै कुराहरू चाहिँ इभेन्टकै अर्निङ सोर्सले फेरिएको। हामीले सङ्गीतमा जति लगानी गर्न सकिरहेछौँ, नेपाली सङ्गीतमा जति काम गर्न सकिरहेछौँ, जति इन्भेस्ट गर्न सकिरहेछौँ, जति राम्रा गीत सङ्गीतहरू नेपाली सङ्गीतमा पस्किन सकिरहेछौँ, यसको सम्पूर्ण बेस भनेकै इभेन्ट नै भएको भएर अब इभेन्ट नहुँदाखेरि त अभियसली त्यो कुरालाई त एकदमै मिस गरिन्छ। मिस गरेँ मैले पनि र एउटा राम्रो दिनको प्रतीक्षामा म बसिरहेको छु भाइ।
पक्का पनि। सो यहाँले कतिवटा देशहरूमा प्राय भनौँ न आफ्नो पर्फर्मेन्स दिइसक्नुभयो होला अहिलेसम्म?
मेरो हिसाबमा 27देखि 29वटा देशमा कन्फ्युज छु।
ए,
यतिवटा देशहरूमा गएँ होला, दर्जनौँ पटक गएको छु।
हजुरले चाहिँ एउटा इन्टरभ्यूमा भन्नुभएको थियो कि म सङ्गीत गर्छु केवल शिव परियारको लागि भन्नुभएको थियो, आफ्नै लागि होइन?
हजुर हजुर,
हजुर, अहिलेसम्म आफ्नो लागि मात्रै सङ्गीत गर्नुभएको छ कि अब केही अरूको लागि पनि सङ्गीत दिने भन्ने त्यस्तो केही छ?
यस्तो छ क्या भाइ, प्रोफेसनल वेमा चाहिँ म सङ्गीतकार होइन, होइन?
एकदमै।
मैले सङ्गीत 5-6वटा एल्बमहरू त गरेको छु, सोलो सङ्गीतहरू।
हजुर
जस्तो मेरो सङ्गीतमै हेर्ने हो भने जस्तो धेरैचोटि मरे म त भन्ने गाना सुन्नुभयो भने, कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो भन्ने गीत सुन्नुभयो भने, त्यस पछाडि आएर तपाईँको अब अलिकति नजर तिम्रो झुकाएर आऊ सुन्नुभयो भने, अब पागल बनायो प्रिय सुन्नुभयो भने, नभेटी नभेटी सुन्नुभयो भने, पाकेर खाएको फल मिठो सुन्नुभयो भने, जस्तो आँसुको अर्थ 2, आँसुको अर्थ 3 लगायतका गीतहरू सुन्नुभयो भने धेरै गीत सङ्गीतहरू चाहिँ मैले आफ्नै सङ्गीतमा प्रस्तुत गरेको छु।
हजुर।
एल्बम वाइज पनि लगभग 4-5वटा एल्बमहरू चाहिँ मेरो सोलो सङ्गीतमै छ। तर मेरो अभिप्राय चाहिँ के हो भनेदेखि मेरो प्रोफेसन चाहिँ प्रोफेसनल वेमा म सङ्गीतकार बन्ने सोच नभएको भएर सङ्गीतकार बनिसके पछाडि सङ्गीतकारकै वेबाट प्रोजेक्टलाई फलो गर्नु पर्यो, गायकको पछि दौडिनु पर्यो, अब आफूले सोचेको जस्तो तरिकाले गाउन नसक्दाखेरि टाउको दुखाउनु पर्यो, अनि अब आफूले बनाएको चिजहरूमा अरूले जस्टिस गर्देला नगर्देला, आफूभित्र गायक छ त्यो गायकले त्यो अरूको सिङ्गिङलाई स्वीकारला नस्वीकारला रेकर्डिङमा, ती सबै कुराहरू बर्दाश्त पनि गर्नु पर्यो। यी सम्पूर्ण कुराहरूको टाउको दुखाइ लिनुभन्दा पनि शिव परियार भन्ने गायकले जति एउटा सहज वेबाट त्यो गायनलाई निभाउन सक्छ, त्यस्ता खालका सङ्गीत चाहिँ शिव परियार भन्ने सङ्गीतले शिव परियार भन्ने गायकै लागि अहिलेसम्म गरिराखेको छु भन्ने हिसाबले मैले त्यो इन्टरभ्यू दिएँ।
दिएको थिएँ भाइ।
हजुर, पक्का पनि। र तपाईँले जति पनि सङ्गीत गर्नुभएको छ एकदमै राम्रा पनि छन् र दर्शक श्रोताले रुचाउनु पनि भएको छ होइन। सो खुसी लाग्छ।
धन्यवाद भाइ।
शिव दाई, मैले सुनेअनुसार हजुर जहाँ पनि कन्सर्टमा जानुहुन्छ नि होइन, एकदमै दर्शक झुम्ने रम्ने, तपाईँको आवाज पनि एकदमै चर्को तरिकाले आउने हुन्छ नि, एकदमै अरूले गाउँदाखेरि, अरू सिङ्गरहरूले गाउँदाखेरि बिस्तारै, हजुरले गाउँदाखेरि एकदमै खतरा तरिकाले गाउनुहुन्छ अरे भनेर सुनेको है।
हजुर, होइन, चर्को भन्ने कुरा त सङ्गीतमा त्यति राम्रो होइन होइन।
भन्नाले अलिकति के धुमधडाका हुने टाइपको।
चर्को अब केही पनि कुरामा चर्को राम्रो होइन, अनाहत नाद अन्तर्गत लिइन्छ सङ्गीतमा चर्को ध्वनिलाई होइन।
हजुर
सङ्गीतमा अनुपयोगी ध्वनिको रूपमा त्यसलाई व्याख्या गर्छौँ। जस्तो भाइ बाहिर जानुभयो भने गाडीको हरन, सिट्ठी, घाँ घाँ घुँ घुँ जति पनि यो चाहिँ चर्को अनाहत नाद अन्तर्गत पर्छ क्या जति पनि ध्वनिहरू होइन।
हजुर
मेरो पर्फर्मेन्स चाहिँ कस्तो छ भने सिग्नेचर जनरबाट पनि एउटा सिङ्गरले आफ्नो गलालाई प्रयोग गरेर कसरी गाना गाउँछ, अनि एउटा अडियन्सले त्यो सिङ्गरलाई हेरिरहँदाखेरि एउटा स्लो बिटको गानाहरू गाउँदाखेरि पनि उसले कसरी गाइराखेको छ भनेर त्यो सिङ्गिङमै झुम्ने खालको गीतहरू एउटा वेबाट मैले प्रेजेन्ट गर्छु। जस्तो सङ्गी भयो, आँसुको अर्थ भयो, अलिकति नजर तिम्रो भयो होइन, यस्ता गीतहरू, नभेटी नभेटीहरू भयो। अनि अर्को वेबाट चाहिँ मैले जस्तो तपाईँको अब फास्ट नम्बरहरूमा जस्तो अब पाकेर खाएको फल मिठो, हल्ला हल्लामै माया बस्यो, क्या दामी भो, पिलायो साथीले, मेरो मायाले छुन्छ छुँदैन, मङ्गली मङ्गली, अलिअलि गरेर लगायत त धेरै तपाईँको 12-15वटा गीतहरू चाहिँ क्लब नम्बरहरू पनि छ टेक्नो बिटको होइन।
हजुर हजुर
अनि नयाँ ठाउँमा मेरो गीतै नसुनेको ठाउँमा म पुग्दाखेरि पनि एउटा दुईटा गीत गाएर उहाँहरूले मलाई विश्वास गरिसकेपछि अनि स्वाभाविक रूपमा उहाँहरू चाहिँ मलाई सपोर्ट गर्न थाल्नुहुन्छ र म उहाँहरूलाई एकदमै फुल इन्टरटेन गराउँछु। र स्पेसली त्यस्तो माहौल हुने चाहिँ तपाईँको 12-14 वर्षको उमेरदेखि 34 वर्षसम्मको उमेरका अडियन्स जनर भएको ठाउँमा, यङ क्राउडहरू भएको ठाउँमा त्यो एकदमै रमाइलो माहौल हुन्छ। अनि त्यसबाट माथिको उमेरमा भएकाहरू पनि स्पेसली सङ्गीतमा झुम्ने, सङ्गीतमा रमाउन चाहने, बिट बजे पछाडि आफूलाई चाहिँ इन्जोय गराउन चाहने अडियन्सहरू हुँदाखेरि पनि त्यो ठाउँमा पनि झुमाउने अवस्थाहरू भएको छ।
ओके हजुर
सकेसम्म आफ्नो तर्फबाट चाहिँ उहाँहरूलाई एकदमै फुल इन्टरटेन गराएर फर्क्यौँ भन्ने लाग्छ। त्यो कारणले पनि सायद अब म त्यो कुरामा आजको दिनसम्म सायद सफल भएर पनि उहाँहरू मबाट खुसी हुनुभएको होला, मेरो चिजबाट खुसी भइदिनु भएको छ। उहाँहरूप्रति म सदैव एकदमै आभारी छु।
हजुर पक्का पनि। र शिव दाई, पछिल्लो समयमा हुन्छ नि यहाँले नेपाली सङ्गीतलाई चाहिँ कसरी हेर्नुभएको छ, कसरी बुझ्नुभएको छ नि?
अब मेरो बुझाइ चाहिँ कस्तो छ भने हामीले सङ्गीत सुरु गर्नुभन्दा अगाडि पनि सङ्गीतमा व्यावसायिकता खासै छिरेको थिएन, भर्खर भर्खर स्टार्ट भएको थियो र हामी पछाडिको अवस्था पनि के होला भन्ने खालको एउटा क्वेसन मार्क पनि छ। रियालिटी सोहरू एकदमै धेरै खुलेका छन्, नयाँ प्रतिभाहरूले एकदमै धेरै आफ्नो प्रतिभा प्रस्फुटन गर्ने प्लेटफर्म पाउनुभएको छ। तर सधैँभरि प्रतिभा प्रस्फुटन गरेर म हिट हुन्छु, म पपुलर हुन्छु भन्ने भावना मात्रै जागृत भइरहँदाखेरि एउटा कलाकारले सङ्गीतको जति साधना र ज्ञान लिएर नेपाली सङ्गीतलाई समृद्ध बनाउन आउनुपर्ने हो, त्यो नभएर चाहिँ खालि नामको पछाडि भौतारिने, नामको पछाडि कुद्ने र पपुलारिटीको पछाडि कुद्ने खालको एउटा कल्चरलाई चाहिँ यसले डेभलप गर्दैला कि भन्ने खालको एउटा डर पनि छ। त्यो कारणले गर्दाखेरि अबको सङ्गीतमा चुनौती पनि 50% छ र अवसर पनि 50% छ, बराबरी छ। जसले आफूलाई अत्यन्त राम्रो तयारीका साथमा सङ्गीतमै जीवन सर्भाइभ गर्छु भन्ने सोचका साथ आउन चाहनुहुन्छ, उहाँहरूले सङ्गीतको सैद्धान्तिक र व्यवहारिक अध्ययनलाई अत्यन्त उन्नत ढङ्गले अध्ययन र साधना गरेर आफूलाई एउटा उन्नत प्रकारको कलाकार बनाएर आउनु पर्दछ। अनि मात्रै उहाँहरूको सिङ्गिङ लाइफ, उहाँहरूको आर्टिस्टिक लाइफ चाहिँ लङ टर्म जान सक्दछ। अदरवाइज अब एउटा दुईटा गीत गाएर 6 महिना वर्चस्व कायम गर्ने फेरि हराउने, त्यो त अब मैले 21 वर्षदेखि नै देखिराखेको छु, त्यो क्रम रहिरहला। र मलाई लाग्छ धेरै कलाकारहरू चाहिँ यो फोस्रो 2 दिनको पपुलारिटी भन्दा पनि एउटा लङ टर्म सङ्गीतमा जीवन म यापन गर्छु र नेपाली सङ्गीतलाई पनि म केही गर्छु, नेपाली सङ्गीतबाट पनि म केही लिन्छु भन्ने सोचले सायद साधनामा हुनुहुन्छ होला, त्यो भविष्यमा देख्न पाइन्छ। अब दुइटै कुराहरू छ नेपाली सङ्गीतमा, अवेरनेस चाहिँ एकदमै धेरै छ पब्लिकमा सङ्गीतप्रति, त्यो कारणले गर्दाखेरि आधी चुनौती र आधी अवसर दुइटै कुराहरू देख्छु म अबको सङ्गीतमा चाहिँ।
ए ओके, पक्का पनि निकै राम्रो कुरा गर्नुभयो। र अब फेरि पनि अर्को गीत सुनौ तपाईँको रोजाइमा, सेभेन्थ सङ, सातौँ सङ कुन रोज्न चाहनुहुन्छ?
मसँग दुईटा अप्सन छ, एउटा चाहिँ क्या दामी भो, एउटा चाहिँ नभेटी नभेटी, होइन?
हजुर
अहिलेको सिचुएसनमा चाहिँ सायद सुन्ने श्रोताहरूले नै मलाई सुनिरहनु भएको हुनसक्छ, त्यो कारणले गर्दाखेरि नभेटी नभेटी भन्ने गीत नै राख्न चाहन्छु। यसलाई चाहिँ श्वेता मैनालीजीले लेख्नु भएको हो, मेरो आफ्नै सङ्गीत र स्वरमा। यो पनि अब आउने नयाँ एल्बमकै लागि तयार गरिएको गीत थियो।
ए ओके, अलिकति दुई लाइन सुनौँ न यो गीत।
लगायो माया साट्यो नि मुटु नभेटी नभेटी, समुद्रै पारी जोड्यो नि दिल नभेटी नभेटी। Thank you भाइ।
वाह, निकै मिठो गीत। सो अब हामी अलिकति यो भनौँ न थर्ड चरणमा छौँ, अन्तिम अन्तिम चरणमा। अलिकति मैले यहाँको पारिवारिक कुरा गर्न चाहेँ, घरमा चाहिँ को को हुनुहुन्छ नि?
घरमा मेरो बुवा, आमा, मेरो बहिनी, मेरो मिसेस, मेरो छोरी र म, हामी 6 जना छौँ भाइ।
ए ओके, सो यहाँको चाहिँ विवाह चाहिँ कसरी भएको थियो? हुन्छ नि लभ म्यारिज अथवा अरेन्ज म्यारिज?
यो एकदमै टोटली अरेन्ज म्यारेज भाइ। लभतिर लागेको भएदेखि त अर्कै हुन्थ्यो होला भाइ।
ए लाग्नु भएन है?
होइन, अब मन पराउने साथीहरू पनि थिए, आफूले पनि कतिलाई मन पराइयो, अब स्टिल मन पराउने फलो गर्ने साथीहरू हुनुहुन्छ, अब आफूले पनि कतिलाई मन पराइन्छ, तर अब त्यसको मतलब चाहिँ अब लभै गर्ने पछाडि नै पर्ने अवस्था पनि रहँदैन होइन।
हजुर, हजुर।
त्यो कारणले गर्दाखेरि मेरो म्यारिज चाहिँ अब फुल्ली रूपमा अब एरेन्ज म्यारिज भएको हो, मागेरै विवाह गरे हो भाइ।
तर मन पराउनेहरू त धेरै नै थियो होला होइन, पछि लाग्नेहरू त गायक भनिसकेपछि त झन् पहिला पहिला एकदमै रुक्कै हुन्थ्यो केटीहरू है।
होइन, अब यो दुईटा कुरा हुन्छ क्या, एउटा त्यो सिङ्गर देखेर मन पराउने र अब जीवनयापन गर्ने कुराको लागि मन पराउने कुरा फरक हो। अनि जन्म, मृत्यु र विवाह भन्ने कुरा चाहिँ यो लेखान्तमा लेखेरै ल्याएको हुन्छ।
हजुर
अनि आफ्नो जोसँग आफ्नो जिन्दगी बस्न लेखेको छ उसैसँग नै अन्ततोगत्वा जीवनमा मान्छेले आफ्नो जीवन अगाडि बढाउने मौका पाउँछ। त्यसका बावजुद पनि मान्छेले अब आफ्नो जीवन यात्रामा विभिन्न आत्मीय साथीहरू भेटिने, आत्मीय साथीहरू छुटिने क्रम मान्छेको जीवनमा रहिरहन्छ होइन।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि अब श्रोताहरूको मायालाई चाहिँ मैले एउटा मेरो आफ्नो सङ्गीतको लागि एउटा सात्विक र सार्थक ऊर्जाको रूपमा लिएर अगाडि बढ्ने प्रयास गरिरहेको छु आजको दिनसम्म पनि।
हजुर, पक्का पनि। सो शिव दाई, जस्तो पछिल्लो समयमा भाइरलको जमाना छ होइन, सो यहाँले चाहिँ कसरी हेर्नुभएको छ यो कुरालाई चाहिँ, मान्छे भाइरल भएको राम्रो अथवा गीत सङ्गीत भाइरल भएको राम्रो?
यो टेक्नोलोजीको विकाससँगै डेभलप भएको परिणति हो भाइ। अब हाम्रो जमानामा चाहिँ एकदमै पपुलर हुने, एकदमै रेडियोबाट टिभीबाट पपुलर हुने, पत्रिकामा छापा छापामा इन्टरभ्यूहरू आउने, यस्तो खालको जमाना, यसरी भाइरल हुने जमाना थियो। अब अहिले चाहिँ तपाईँको डिजिटल वेबाट भाइरल हुने जमाना आयो होइन। अनि अब स्वाभाविक कुरालाई पनि भाइरल भन्ने संज्ञा दिइएको हुन्छ। अब कति कन्टेन्टहरू चाहिँ धेरै मेहनत पश्चात पनि बाहिर आइरहेको हुन्छ, त्यसलाई पनि भाइरल भनिदिने। अब आज राति सुतेर भोलि उठ्दा आउने कन्टेन्टलाई पनि भाइरल भनिदिने। यो चाहिँ तपाईँको अब यसलाई के भन्ने, अब यो चिजहरू पहिला पनि थियो कि यो चिजहरू हामीले खास त्यसलाई ध्यान नदिएको मात्रै हो।
ए हजुर,
अहिले चाहिँ सामाजिक सञ्जालमा हरेकको पहुँच भयो यो चिजहरूप्रति। त्यो कारणले गर्दाखेरि हामी अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको सबै समाचारहरू, सबै गतिविधिहरू, सामाजिक कुराहरू, सकारात्मक र नकारात्मक सबै कुराहरू हामी अहिले सामाजिक सञ्जालको माध्यमबाट थाहा पाउन सक्छौँ नि। त्यो कारणले गर्दाखेरि पनि अहिले अब जनताको नजरमा स्वाभाविक रूपमा अत्यन्त नराम्रा र अत्यन्त राम्रा दुवै चिजहरू चाहिँ अब नकारात्मक र सकारात्मक दुइटै वेबाट अत्यन्त भ्युज पाउने, त्यो भित्र धेरै इन्ट्राक्सन हुने, डायलग हुने, त्यसमा आफ्नो विचार आदान प्रदान हुने भएको भएर यो सामाजिक सञ्जालको विकाससँगै आएको एउटा स्वाभाविक परिणति हो। यसलाई चाहिँ मैले अब एकदमै धेरै व्याख्या गर्न अथवा यो विषयमा धेरै घनीभूत रूपमा लाग्न जरुरी छैन। यो समाज रहेसम्म, मानव सभ्यता रहेसम्म यो कुनै न कुनै वेमा ट्रान्सपरेन्ट वेबाट आउला, पछि फेरि अर्को वेबाट, अहिले अब सामाजिक सञ्जालको माध्यमबाट आउने क्रम छ। यो चलिरहन्छ भाइ, पहिला पनि थियो।
ओके हजुर, एकदमै सही कुरा गर्नुभयो। अब नौ सङ होइन, अब सेकेन्ड लास्ट सङ चाहिँ यहाँले कुन रोज्न चाहनुहुन्छ नि?
निहारिका लक्ष्मी शाहीज्यूको लिरिक्स अनि तारा प्रकाश लिम्बुज्यूको सङ्गीतमा आजभन्दा 6 वर्ष अगाडि रिलिज भएको पिउँदिन भन्दा भन्दै पिलाए साथीले बोलको गीत रोज्न चाहन्छु।
हजुर
र भाइलाई एउटा अनएयरमै के रिक्वेस्ट गर्न चाहन्छु भने मेरो युट्युब च्यानलमा दुईवटा कन्टेन्टहरू छ यो गीतको। एउटा चाहिँ भिडियो कन्टेन्ट छ, एउटा चाहिँ अडियो कन्टेन्ट छ।
हजुर,
भिडियो कन्टेन्टमा चाहिँ हल्का साउन्ड जेरिङ छ, त्यो भएर तपाईँले अडियो कन्टेन्टको पिलाए साथीले चाहिँ मेरो फोटोको अडियो मात्रै छ, त्यसको अडियो चाहिँ बेस्ट छ, त्यो बजाइदिनु होला कृपया।
ओके हुन्छ। अरू श्रोताहरू, हामी यति बेला यो गीत त राख्छौँ नै। सो दाइ फेरि पनि तपाईँको आवाजमा थोरै यो दुई लाइन सुनौँ न।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, पिलायो साथीले। हस्, धन्यवाद भाइ।
वाह, निकै मिठो गीत रहेको छ। यो गीतमा प्राय धेरैजसो मान्छे नाच्नुभयो है।
यो त अब दारू खानेहरूको लागि त राष्ट्रिय गीत नै बनेको छ भाइ।
हो, हजुर हजुर, एकदमै
दारू खाएको बेलामा यो गीत बजाइदियो भने मान्छेले एक प्याक थपिहाल्छ भाइ। यो गीत अलिक कडै छ दाइ।
है, भनेपछि
मलाई पनि त्यहाँ अब त्यो पर्फर्म गर्नलाई त्यो लन्चहरूमा गएको बेलामा, त्यस्तो ठाउँमा गएको बेलामा, अलि रेस्टुरेन्टको माहौलहरूमा गएको बेलामा यो गीत बज्यो भने पिदिउँ पिदिउँ टाइपको फिल आइहाल्छ कि।
हजुर है, हुन पनि हो। सम्भवतः कतिले यो गीत सुनेर पिउन पनि थाल्नुभयो होला।
होइन, पिउँदाखेरि पिउने माहौललाई यो गीतले एकदमै एकदमै राम्रो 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 बनाउँछ पिउने माहौललाई यो गीतले भाइ।
हजुर, तर पिउनु चाहिँ राम्रो कुरा होइन फेरि, होइन?
होइन, त्यो विषयमा केही भनेन भाइ। अब सरकारले भनेकै छ, अब smoking is injurious to health भन्छ होइन। अब त्यो विषयमा तपाईँको अल्कोहल चाहिँ स्वास्थ्यको लागि हानिकारक छ भनेर भनिराखेकै छ।
हजुर,
अब एकदमै जानकार श्रोताहरू हुनुहुन्छ, अब त्यो बिर्को खोल्नुभन्दा पहिला पक्कै लेभलमा हेर्नुहुन्छ होला।
एकदमै एकदमै।
त्यो भएर यस विषयमा मैले केही भनेन भाइ।
हजुर, पक्का पनि। ओके दाइ, अब हामी कार्यक्रमको अन्तिममा छौँ र अब अन्तिममा चाहिँ अब हुन्छ नि तपाईँको अब थोरै अब कुरा समग्रमा भनौँ न, तपाईँको जीवनको चाहिँ सुरुवाती दिनसम्म अहिलेसम्म आउँदाखेरि यहाँले के के बुझ्नुभयो, यहाँको सङ्घर्षको कथा थोरै दुई लाइनमा सर्टकटमा भन्नुपर्दा कसरी भन्नुहुन्छ?
जिन्दगी अँध्यारो र उज्यालो, सुख र दुःख, हाँसो र आँसु, सङ्घर्ष र सफलताको यात्रा हो। जसरी हाम्रो हार्ट बिटको इसिजी हेऱ्यौँ भने अप्स एन्ड डाउन हुन्छ नि, एउटा सिधा रेखा जस्तो हाम्रो हुँदैन, अप्स एन्ड डाउन हुन्छ।
हजुर
त्यसै गरी जिन्दगी चल्छ। अनि जीवनमा हुने सबै अप्स एन्ड डाउनलाई मान्छेले स्वीकारेर जीवनलाई राम्रो वेबाट अगाडि बढाउनको लागि प्रयासरत रहनुपर्छ। यद्यपि सबै मान्छेले आफ्नो आफ्नो भाग्य, आफ्नो आफ्नो कर्म लिएर जन्मिएको हुन्छ, उसको प्रवार्धको पनि कतिपय कुराहरूले उसलाई म्याटर गर्छ। म आध्यात्मिकतातिर पनि अलिकति विश्वास राख्छु यस्ता कुराहरूमा। त्यो भएको भएर कर्म गर्ने सबै मान्छे सफल नहुन सक्दछन्, तर एकचोटि असफल भइयो भनेर हिम्मत हार्नु हुँदैन। अनि जति सङ्घर्ष गरियो, जति दुःख गरियो, सुख त्यति नै मिठो नहुन सक्छ। यद्यपि जीवन त अन्तिम साससम्म जिउनु नै छ। सबैको जीवन सुखी होस्, सबैको जीवन आफूले सोचेको जस्तै होस्। सोचे जस्तो हुन्न जीवन भन्ने गीत सुनेर त्यस्तै खालको भावमा बहने भन्दा पनि एकदमै मेहनत र परिश्रम गरेर सोचे जस्तै बनाउँछु जीवन भन्ने भावलाई लिएर अगाडि बढ्नुहोस्। तपाईँलाई पक्कै जीवनमा एउटा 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 पोइन्टमा पुगेर खुसी मिल्नेछ। जीवनको बारेमा यति नै भन्न चाहन्छु भाइ।
हजुर, अन्तिममा निकै मिठो मन छुने कुरा गर्नुभयो, धेरै धन्यवाद छ। र अन्तिममा एउटा गीत हामी अझ बजाउन बाँकी छ, कुन गीत बजाउँदै बिदा गरौँ होला?
म चाहिँ राम्रो लिसनर पनि हो भाइ।
हजुर।
मलाई चाहिँ अब म आधुनिक गीतहरू गाए पनि म सुन्न चाहिँ अलिकति पपहरू, रकहरू पनि सुन्छु पनि भन्दा पनि स्पेसली त्यस्ता गीतहरूले मलाई अलि छुन्छ भाइ।
ए हजुर।
म एकदम ट्रेडिसनल वेका हुन्छ नि, घिन्ताङ पाक्ताङ टाइपको गीतहरू म बर्दास्त हुन्छ क्या मलाई, म सक्दिनँ क्या त्यो धेरै बेर ग्रहण गर्नलाई होइन।
ए ओके, हजुर
अहिलेको नयाँ अब अन्डरग्राउन्ड ब्यान्डको गानाहरू, अन्डरग्राउन्ड सिङ्गरको गानाहरू, नयाँ सिङ्गरको गानाहरू पनि मैले एकदमै मलाई इन्जोय लाग्छ होइन।
हजुर।
अनि तपाईँको अब साजन राज वैद्यदेखि अहिले आएको अर्थर गनसम्मको गीतहरू मैले सुनिरहेको हुन्छु युट्युबमा।
ए हजुर।
उनीहरूले के कुरा नयाँ ल्याए, उनीहरू किन कुन वेबाट आइरहेछन्, उनीहरूको प्रेजेन्टेसन के छ होइन। अनि त्यस पछाडि अब अरू देशका अब गीतहरू, पपुलर गीतहरूलाई पनि सुन्ने, इन्जोय गर्ने त्यस्तो बानी छ। म अबको गीतमा चाहिँ तिमी नै हौ मलाई माया गर्ने, तिमी नै हौ, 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 हेर मलाई समाउ यो हात, नछुटोस् कहिले हाम्रो यो साथ, देख्नेले देखोस् सुनोस्, यस्तै के छ हाम्रो यो सम्बन्ध, तिमी नै हौ। यो हाम्रो सबिन दाई मलाई एकदम मनपर्छ के होइन।
हजुर हजुर हजुर।
सबिन दाई पनि मलाई एकदम धेरै मनपर्छ। The age ब्यान्डको हाम्रो जीवन गुरुङ दाई, उहाँको पनि मलाई सिङ्गिङ एकदम बेस्ट लाग्छ होइन।
हजुर।
नेपालमा अरू अरू ब्यान्ड पनि एकदमै राम्रो छन्, अब सबैको आफ्नो आफ्नो जनरमा, तर मेलोडियस म्युजिकमा अलिकति अल्टरनेटिभ रकमा मलाई उहाँहरू दुईजना चाहिँ एकदमै बेस्ट लाग्छ। जीवन दाईको गीत पनि म रोज्न खोजिरहेको थिएँ।
जीवन दाई र दीप श्रेष्ठ दाईको गाना चाहिँ अब नेक्स्ट टाइमको इभेन्टमा आयो भाइ।
हुन्छ हुन्छ। र यहाँलाई हाम्रो यो एक महिनाभरि इन्टरटेन एट किप्सको रूपमा पनि रहनुभयो होइन, जिन्दगी तिम्रो मेरो गीत प्रमोसन सङको साथमा। सो यहाँलाई कस्तो लाग्यो र यो टाइमको लागि पनि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
किप्स एफएम परिवारलाई यो अत्यन्त सद्भाव, माया र सपोर्टको लागि सम्पूर्ण इन्टायर टिम किप्स एफएम परिवारलाई एकदमै हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछु। तपाईँहरूको म यो एउटा कलाकार शिव परियारप्रतिको सपोर्टको अत्यन्त सराहनीय छ। भविष्यमा पनि तपाईँहरूको यो प्रोग्रामले अन्य राम्रा राम्रा कलाकारहरूलाई उत्तिकै सपोर्ट गरोस्, हौसला बढाओस्, ऊर्जा थपोस् आफ्नो सृजनात्मक क्षेत्रमा। र आजको यो बसाइको लागि पनि भाइलाई एकदमै धन्यवाद छ। अनि यो कार्यक्रमलाई सुनेर इन्जोय गर्नुहुने, यो कार्यक्रमबाट आनन्द लिनुहुने सम्पूर्ण आदरणीय श्रोताहरूलाई पनि एकदमै धन्यवाद व्यक्त गर्दछु। हामी राम्रो गीतको, राम्रो सृजनाको, राम्रो सङ्गीतको लागि साधनारत छौँ, प्रयासरत छौँ। अब काम गर्दाखेरि कहिले असाध्यै राम्रो चिज पनि तपाईँहरूलाई महसुस हुन्छ, अब कहिलेकाहीँ हामीले गरेको कामहरू ठिकै ठिकै पनि लाग्छ। यही उतार चढावको बिचमा हाम्रो साङ्गीतिक जीवन अगाडि बढिराखेको छ। तपाईँहरूको सद्भाव, तपाईँहरूको विश्वास, तपाईँहरूको एउटा हौसला, प्रोत्साहन र माया सदैव हामी अपेक्षा गर्दछौँ र सदैव सङ्गीत, राम्रो सङ्गीतले तपाईँहरूको हृदयलाई पुलकित बनाउने कोसिस गरिरहनेछौँ। तपाईँहरू सम्पूर्ण श्रोताहरू जसले मलाई शिव परियार बनाउनु भयो, फेरि पनि तपाईँहरूप्रति कृतज्ञ छु, धन्यवाद व्यक्त गर्दछु।
हुन्छ, यहाँलाई पनि यति यो अमूल्य समय र कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है त।
Thank you भाइ, thank you, have a good time भाइ।
हस्, thank you so much. हामी फेरि फेरि कुरा गर्दै गरौँला है त।
स्योर भाइ, thank you.
हजुर आदरणीय श्रोताबिनहरू, यति समय यहाँले सुन्नुभयो गायक शिव परियारसँग गरिएको कुराकानी र अब भने तपाईँहरूको माझबाट छुटिनुपर्छ। यतिसम्म हामीलाई सुनिदिनु भयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ र कुराकानीको लागि फेरि पनि एकपटक गायक शिव परियारलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस श्रृङ्खलाबाट भने म लोकराज पनि छुटिन्छु। तपाईँ भने आफ्नो ख्याल राख्नुहोला अनि सुन्दै गर्नुहोला किप्स एफएम 98.3 मेगाहर्ज। हवस् त, नमस्कार, bye bye and take care.